आज ऋतु सिंह आमाकै हातबाट, एकल महिलाको हातबाट सुरु गरिएको कार्यक्रम हो।
टिका लगाइदिनु।
हुम्लाको हुनुहुन्छ, एकदम विकट, जहाँ गाडी पुग्दैन, जहाँ अझ पनि चाहिँ नुन डोकामा बोकेर खानुहुन्छ, नुनको लागि लाइन लाग्ने जिल्लाको मान्छे जो एकल महिला हुनुहुन्छ, वृद्ध आमा हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, उनकै हातबाट हामीले कार्यक्रम सुरु गरेको हुनाले म सबैले ताली बजाइदिनु होला। र कलाकार राष्ट्रका गहना हुन्, उहाँहरूलाई मैले यो न्युज स्टेजमा रुचाउने मेरो पनि भाग्यमानी खान चाहन्छु। मेरो प्रकाश शाही अछाम जिल्लाबाट आउनु भएको छ। यसै गरी लालबहादुर शाहीज्यू, कर्णबहादुर भण्डारीज्यूलाई यसै गरी अतिथिहरूलाई माला छ हाम्रो सबैले सम्मान गर्दैसँग लगाइदिनु होला।
नमस्ते। नमस्ते। अरू आरामै हुनुहुन्छ नि? मेरो चाहिँ अनिपालजीसँग यो 15 गतेको देउडा सुरु हुँदाको भेट उहाँलाई याद रहेछ, मलाई थाहा थिएन, यसमा सरी भन्न चाहन्छु।
यसै गरी हाम्रा जुली कुमार सविताज्यूलाई पनि
अनि आज भेट भइहाल्यो, मान्छे बाँचिरह्यो भने भेट पक्कै पनि हुने रहेछ।
सम्मान गरिदिनु होला।
अरू आरामै हुनुहुन्छ नि? हजुर कहाँदेखि झर्नु पर्यो नेपालगञ्जमा? हजुर ए पाल्पादेखि नेपालगञ्ज, जे होस् आउनुभयो, बधाई छ हजुरलाई, स्वागत छ। अनि बहिनीको नाम मात्रै सुनेको थिएँ, प्रत्यक्ष भेट भएको थिएन। हामी युट्युब च्यानल र फेसबुकमा साथी छौँ जस्तो लाग्छ।
ए हो र, धन्यवाद, एकदम ठिक छु म।
अरू आरामै हुनुहुन्छ नि? अनि हजुरको ठेगाना सबै परिचय भनिदिनु न, कुनै दर्शकहरूले थाहा नपाएको हुनसक्छ है।
मेरो घर दैलेख हो निमाया, म सङ्गुवाबाट। एकदम खुट्टा दुखिरहेको छ होइन, मेरो खालि आएको बाइकमा, अनि कस्तो दुखिरहेको छ क्या खुट्टा लास्टै।
यसै गरी गोर्खाबहादुर भुवनाज्यू हुनुहुन्छ, जुम्ला जिल्लाबाट आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु।
अरू एकदम ठिकठाक छ। आज 15 गतेको कार्यक्रममा हामी राजा एयरपोर्ट मन्दिर र कुन ठाउँ भन्छ यसलाई,
यसै गरी
राजा एयरपोर्टको पशुपति मन्दिर हो।
पशुपति मन्दिरमा छौँ सबैजना। रमाइलो भइरहेछ, जे होस् राम्रो भइरहेछ।
ठिक छ। अब एकैछिनपछि हामी अहिले यो उहाँको स्वागत कार्यक्रममै मैले सोधिराखेको हुँ। अब यसपछि अनि उहाँको देउडा कस्तो छ त हजुरहरूलाई देखाउनेछु। हजुरहरूले हेर्न भने नभुल्नु होला। अनि संगिता बडुवालको युट्युब च्यानलमा पनि गएर उहाँको सायद सबैजनाले हेरिसक्नु भएको छ होला। अनि आज अनिपाल कार्कीजी र संगिता बडुवालको घम्साघम्सी हुन्छ, यसलाई पनि सुन्न नभुलिनु होला। हवस् त।
खोलिउने बसेको छु यहाँ, किर्मिले चेली।
बाहिर बाहिर आउनु।
त्यो टोङ्गे आएको, टोङ्गे आएको बनाएको छैन। हुला नि भयो के?
जीवनको भरोसा छैन।
ए कि होइजाऊ सेराको रोपाइ कि कुलो भागिजाऊ।
कि कुलो भागे जाऊ कि होइजाऊ सेराको रोपाइ।
कुलो कुलो।
कि कुलो भागे जाऊ कि होइजाऊ सेराको रोपाइ।
ए
कोही खाँदा
देउतापन चाहिँदैन छन् पाखो रड्ने बेला।
देउता पन चाहिँदैन
चौतारो चिनेको मैले बडका जडाउँदो,
चौतारो चिनेको मैले।
बडका जडाउँदो।
चौतारो चिनेको मैले।
बडका जडाउँदो चौतारो चिनेको मैले।
पाटन हरायो पाइँदैन पढाउँदो पाटन हरायो कोही पटा गन्यौता कोही पटा बारमास्या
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 क्या गर भन्यौ त कसो गर्या राम्रो होला।
क्या गर भन्यौ त कसो गर्या राम्रो होला।
क्या गर भन्यौ त कसो गर्या कसो होला।
राजा आया यही बेटा
मेरा लागि छोटी राजा यही बेटा।
राजा आया यही बेटा।
राजा यही बेटा।
राजा आया यही बेटा।
रानी
समाया
माया।